यसमा चाहिँ के भने नि, जुन एउटा भनौँ अस्ति चाहिँ नि के भन्छ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो आर्थिक वर्षको मध्यावधि मौद्रिक नीति समीक्षामा चाहिँ नि आएर चाहिँ अटो लोनलाई चाहिँ नि एउटा क्याप गर्ने चाहिँ हिसाबले चाहिँ 50% भन्दा बढी दिन नपाउने भन्ने किसिममा चाहिँ नि एउटा व्यवस्थाहरू गर्यो। तत्क्षणमा चाहिँ नि यो सेक्टरलाई चाहिँ अनप्रोडक्टिभ सेक्टर बनियो भन्ने किसिमका कुराहरू आयो। तर हामीले चाहिँ नि सरकारसँग विशेष गरी चाहिँ नि भनौँ न सम्बन्धित निकाय भनौँ न एउटा अर्थ मन्त्रालयसँग बुझायो, इभन राष्ट्र ब्याङ्कसँग बस्दा पनि अटोमोबाइल सेक्टरलाई हामीले चाहिँ नि तपाईँको चाहिँ नि यो चाहिँ अनप्रोडक्टिभ सेक्टर चाहिँ नि भने होइन भन्ने कुराहरू उहाँहरूले भन्नुहुन्छ। उहाँहरूको भनाइ चाहिँ नि अहिले लिक्विडिटी क्राइसिस भएको अवस्थामा यो लिक्विडिटी क्राइसिसलाई म्यानेज गर्नलाई होइन केही चाहिँ नि हामीले चाहिँ नि उसमा चाहिँ नि सर्टेन सेक्टर भनौँ अटोमोबाइल सेक्टरमा पनि धेरै लोनहरू गयो, त्यसकारण चाहिँ नि यसलाई केही म्यानेज गर्नु पऱ्यो, केही समयको लागि हामीले चाहिँ यो चाहिँ क्याप गरेको हो र हाम्रो लिक्विडिटी is भएपछि हामी फेरि चाहिँ नि यसमा चाहिँ नि पुरानै व्यवस्था फर्काइदिन्छौँ भन्ने किसिममा भन्नुभएको थियो। तर अब एउटा कुरा म के भन्छु भने प्रोडक्टिभिटी अनप्रोडक्टिभिटीको कुरा गर्दाखेरि म एउटा एकदम स्पष्ट के भन्छु भने नि, जसले चाहिँ नि तपाईँको छ नि देशलाई, समाजलाई, व्यक्ति व्यक्तिलाई, उत्पादनलाई छ नि त्यसलाई चाहिँ नि प्रोडक्टिभ बनाउँछ, त्यो साधन चढेर सबै चाहिँ नि प्रोडक्टिभ हुने देश, समाज होइन भनौँ न वस्तु होइन व्यक्ति होइन उत्पादनशील बन्ने, तर त्यो जुन चढिन्छ जुन प्रयोग हुन्छ त्यो साधन छ नि अनप्रोडक्टिभ कसरी हुन्छ? त्यस हुनाले हामीले चाहिँ यो भन्यौँ, यो बुझायौँ होइन। त्यस हुनाले यो अनप्रोडक्टिभ सेक्टर होइन, यसलाई चाहिँ यसरी हेरिनु हुँदैन भन्ने किसिममा हामीले सरकारलाई राखेपछि 50%को क्यापलाई चाहिँ 65%मा गरेको छ। हाम्रो माग के थियो भने यो चाहिँ नि जुन क्याप छ यो हटाउनुपर्छ, यो चाहिँ नि ब्याङ्कले आफ्नो रिस्कको हिसाबले हुन्छ नि, रिस्कको हिसाबले चाहिँ नि हेरेर चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि लगानी गर्ने वातावरण बनाइनुपर्छ भन्ने हो। र सेन्ट्रल ब्याङ्कको भनाइ चाहिँ के थियो भने त्यो विषयमा चाहिँ अहिले अझै चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि लिक्विडिटी क्रन्च भनौँ अथवा लोनेबल फन्डको चाहिँ नि इज भइसकेको छैन। त्यो इज नभएको अवस्थामा चाहिँ अलिकति गर्नुपर्ने हुनाले अहिले हामीले 65% गरेका छौँ। भोलिको दिनमा फेरि चाहिँ मोनिटरी पोलिसीको चाहिँ नि रिभिजिटमा भनौँ न समीक्षाहरू हुँदाखेरि हामी यसमा चाहिँ बसेर छलफल गरेर अगाडि लाने। यो चाहिँ सधैँ नै भन्ने कुरामा त म मान्दैन, पहिलोचोटि भएको भन्छु। योभन्दा अगाडि यसरी चाहिँ भएको चाहिँ छैन, कहिले पनि चाहिँ अटो लोनमा क्याप चाहिँ लगाएको छैन। अघिल्लो पटकको भनौँ न 3 वर्ष अगाडि कि कहिले चाहिँ नि पनि भएको थियो नि यो समस्या हुँदाखेरि, जस्तो चाहिँ नि तपाईँको घर कर्जामा, तपाईँको चाहिँ नि अरू के अरे जग्गामा घर कर्जामा भनौँ न चाहिँ क्याप लगाउँदा अटो लोनमा चाहिँ क्याप लगाएको थियो। अब यो यस्तो हो, यो 12औं संस्करण अब चाहिँ नि 13 गतेदेखि सुरु हुने 12औं संस्करण चाहिँ नि आफैमा नवीनतम, संस्करणको हिसाबले नवीनतम, संस्करणको हिसाबले नै नवीनतम हो पहिलो कुरा होइन। अब केही हाम्रा व्यवसायीहरूले नयाँ भेहिकल्सहरू ल्याउनुहुन्छ, तर उहाँहरूले अहिले चाहिँ नि त्यसलाई अनभिल गर्नुहुन्न, अहिले त्यो चाहिँ उहाँले एक्सपोज गर्नुहुन्न, किनभने नि तपाईँको चाहिँ नि के भन्छ अटो सोको दिनै उहाँहरूले लन्च गर्नुहुन्छ, त्यसलाई अनभिल गराउनुहुन्छ, त्यस हुनाले अगाडि उहाँहरूले व्यक्त गर्न चाहनुहुन्न, त्यही कारण त्यहाँनिर नोभेल्टी डेफिनेटली रहन्छ। तर अटो सोमा चाहिँ नि जुन सोकेसिङको हिसाबले विस्तृतता भव्यता बढेको छ, जुन बेन्चमार्क बनेको छ अरू हुने चाहिँ नि प्रदर्शनीहरूको बेन्चमार्कको लेभलले हामी अटोमोबाइल व्यवसायी बिचमा नाडा अटो सोमा चाहिँ नि तपाईँको आफ्नो आफ्नो स्टललाई कसरी सोकेसिङ गर्ने, आफ्नो प्रडक्टलाई कसरी सोकेसिङ गर्नेमा यति प्रतिस्पर्धा बढेको छ। यहाँहरू सायद चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ यदि चाहिँ नि अटो एक्जिबिसनमा जानुभयो भने अन्तर्राष्ट्रिय एक्जिबिसनभन्दा कम चाहिँ छैन। कमी कहाँनिर छ भने नि हामीलाई चाहिँ नि तपाईँको प्रदर्शनी स्थलको चाहिँ नि सानो छ होइन, प्रदर्शनी स्थलमा धेरै कन्स्ट्रेन्टहरू छन् होइन, प्रदर्शन गर्ने ठाउँ पनि सानो छ, धेरै चिजले कन्स्ट्रेन्ट छ। नभयो भने बाहिर भएको इन्टरनेसनल चाहिँ नि उस एक्जिबिसन चाहिँ जुन सेन्टर भनौँ हलहरू भयङ्कर ठुल्ठुलो हुन्छ, त्यही हुनाले त्यहाँनिर ग्रान्डनेस देखिन्छ। त्यो ग्रान्डनेस मात्र हाम्रो एभेबिलिटी अफ the चाहिँ नि तपाईँको चाहिँ नि भेन्यूले दिन नसकिरहेको हो। यदि त्यति अलि ठुलो किसिमको जुन सरकारले बारम्बार वर्षै पछि भनिरहेछ हामी चाहिँ नयाँ चाहिँ नि चोभारमा चाहिँ नि के अरे चाहिँ नि हामी चाहिँ प्रदर्शन स्थल बनाउँछौँ एकदम विश्वस्तरको भनेर भन्छ, त्यो बारम्बार सुनिरहेछौँ, कति वर्षदेखि सुनिरहेछौँ, कहिले बन्ने हो हामी पनि चाहिँ इन्तजारमै छौँ। त्यस्तो किसिममा चाहिँ सरकारले अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि स्टल बनायो भने हाम्रो चाहिँ नि अटोमोबाइल व्यवसायको सोकेसिङ, प्रेजेन्टेसन त्यो बेला तपाईँले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि अटोमोबाइलको छ नि सोकेसिङसँग कम्पेरिजन गर्न सक्छ। यसो ठाउँ कन्सटेन्ट भएपछि तपाईँको चाहिँ नि तपाईँको के भन्छ क्रिएटिभिटीमा चाहिँ नि त्यसले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नि ठ्याक्कै यति भनेर हुन्न, यो हाम्रो के हुन्छ सबैको इन्डिभिजुअलको आफ्नो आफ्नो हुन्छ होइन, यसरी यति गर्ने उस भन्ने कुरा भन्दैनौँ होइन। अहिले भनिन्न कि लास्टमा चाहिँ अन्तिम दिनमा आउँदाखेरि टेन्टेटिभली हामीले एउटा हिसाब चाहिँ पाउँछौँ, त्योबाट मात्र अहिले घोषणा गर्न सक्छौँ, नभए अगाडि गर्न सक्दैन। बेटर गर्ने हाम्रो कोसिस हुन्छ, बेटर हुन्छ भन्छौँ हामी, किनभने नि हामीले चाहिँ नि उपलब्ध स्रोत साधन र चाहिँ नि तपाईँको स्थललाई चाहिँ नि हामीले बेस्ट युटिलाइजेसन गर्ने चाहिँ नि हाम्रो चाहिँ सधैँ कोसिस हुन्छ।